आज चाहिँ म एउटा अर्को अनुहार देखाउँदैछु होइन, जुन हाम्रो गण्डकी टिभीको ब्रदर हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सँगै छौँ।
नमस्कार, सर्वप्रथम म राजकुमार दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरको चाहिँ च्यानलमा मलाई पनि प्रवेश गर्ने मौका दिनुभयो र त्यसै गरी तपाईँको च्यानलबाट हेर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै नमस्कार र त्यसै गरी मेरो सब्सक्राइब पनि हुनुहुन्छ होला। र त्यस्तै गरी म चाहिँ अहिले गण्डकी टिभीबाट र चाहिँ यदि हजुर गण्डकी टिभी हेर्नु भएको छैन भने गण्डकी टिभी हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म पनि विशेष गरेर सडक सम्बन्धी भिडियोहरू बनाउने गर्छु र आज चाहिँ म भरतपुर महानगरपालिका 15 भित्र पर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ अपडेट भिडियोलाई लागि आउँदै गर्दाखेरि गेटमै हाम्रो दराई टावरसँग जम्काभेट भयो र मैले विशेष गरेर आज चाहिँ तपाईँको लगभग 10 दिनपछिको अपडेट भिडियोमा बनाउन आउँदै गर्दाखेरि आजको अपडेट भिडियो भने म दराई ट्राभल मार्फत नै तपाईँको चाहिँ अपडेट गराउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा पनि हेर्नुहोला र फेरि उहाँको च्यानलमा पनि हेर्नुहोला, केही कुराहरू तपाईँको मिक्स पनि हुनसक्छ।
त्यसै गरी यता हुनुहुन्छ हाम्रो एक्सप्लोरिङ नेपाल। के छ, हामीले पछिल्लो अपडेट यहाँ दिन आइसकेका छौँ होइन त?
Thank you.
के छ, के देखिराख्नु भएको छ यहाँ हेर्नुहोस् त।
अहिले हामी सँगसँगै अहिले चाहिँ हामी तराई ट्राभलसँग छौँ। म चाहिँ एक्सप्लोर नेपाल। अहिले चाहिँ हामी नयाँ अपडेट चाहिँ दिने क्रममा यहाँ जुटिरहँदाखेरि यो संजोगले हामी तिनजना अहिले भेट भइरहेका छौँ यहाँको अपडेट दिने क्रममा। पछिल्लो अपडेटमा अहिले यो ढुङ्गाको सोलिङ भएर पनि ढलान गर्ने कार्यहरू बढिरहेको देख्यौँ। अघिल्लो एपिसोडमा हामी तपाईँलाई अघिल्लो एपिसोडको हाम्रो भिडियोहरूमा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्ने कार्यहरू, सरसफाइ गर्ने कार्यहरू भइरहेका थिए, माटो सम्हाल्ने फिलिङ गर्ने कार्यहरू भइरहेका थिए भने अहिले लगभग हामी 8-10 दिन पछाडि आउँदाखेरि धेरै नै यहाँनिर परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ। निरन्तर एकदम तीव्र किसिमले कामहरू यो ढलानको कार्य बढिरहेको छ। त्यसपछि प्याराफिटको स्टिकको कार्यहरू अब साँच्चै नै अगाडि नै बढ्छ, अलि छिटो नै काम हुन्छ भन्ने हामीलाई अहिलेको यो फिल्ड स्टडीले अहिले हामी देखिरहेको छौँ।
अहिले तीव्रता पाइरहेको छ, तीव्रता पाइरहेछ होइन।
अब्जर्भेसनबाट एकदम तीव्रता छ।
10,000को क्षमता भनिएको छ, कतै 15,000को पनि भनिएको छ। के छ, तपाईँहरूले चाहिँ अब निर्माण गर्दै हुनुहुन्छ, त्यो त तपाईँलाई एक्ज्याक्ट त थाहै छ होइन, के छ?
यो 10,000 15,000को कुरा होइन, 15,000 लगभगको चाहिँ अहिले बन्दैछ त्यो।
हजुर, ए हस् हस्।
पछि हजुरले चाहिँ एकैचोटि तपाईँको काम गर्ने कर्म चाहिँ एकैचोटि छरिएर काममा लगायो र जहाँ जहाँ तयार भयो उतो ठाउँमा चाहिँ ढलान गरियो।
हो, त्यो ठाउँमा हामी ढलान गर्दै गऱ्यौँ।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँ छु र आज भने तपाईँलाई र निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पछिल्लो अवस्था देखाउन भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा छु र बाँकी भिडियो आज म देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको बाँकी भिडियो।
सुरु गर्नुहुन्छ उहाँले भिडियो चाहिँ यसरी सुरु गर्नुहुन्छ।
एकदम यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था म देखाउँदैछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो ठुल्ठुला बिम्बहरू यहाँ देख्न सक्नुहुन्छ, जुन प्याराफिटको लागि यहाँ अलरेडी पहिला नै धुर्मु सुन्तलीले निर्माण गरेर छोडेको अवस्था हो र यति बेला भने भरतपुर महानगरपालिकाले यो काम जुन सुचारू गरिसकेको छ र आज भने यो पछिल्लो अपडेट म देखाउँदैछु र यो पछिल्लो अपडेटमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सोलिङको कामहरू भइरहेको छ। लगभग लगभग पुरा चाहिँ भएको छैन, जे होस् सुरुवात चाहिँ भइसकेको छ र त्यो दृश्य पनि म नजिकबाट देखाउने प्रयास चाहिँ गरिरहेको छु र यहाँ कामहरू पनि लगभग लगभग अहिले चाहिँ धमाधम हुँदै गरेको अवस्था आज म तपाईँलाई देखाउने प्रयास गर्दैछु।
र सुन्नु न सर, यो जस्तै अहिले यहाँ जुन यो हजुर यो जुन नम्बरहरू छ नि, यो चाहिँ खास के होला सर? यो
दर्शक पनि यति बेला तपाईँले यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ सोलिङ भइसकेको छ र सोलिङ गरिसकेपछि भनौँ न यो एउटा सोलिङको ढलान चाहिँ भइसकेको छ र यहाँ पानी जमाउने काम भइरहेको छ र यो तपाईँलाई म पछिल्लो अवस्था देखाइरहेको छु र यता केही भने बाँकी अझै छ र उतापट्टि पनि भइसकेको छ र बिस्तारै यो चाहिँ क्रमिक रूपमा चाहिँ हुने भइरहेको दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु, जुन तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ यो पछिल्लो अवस्था हो र तपाईँलाई म देखाइरहेको छु। र यहाँ अहिले भने सोलिङको कामहरू भइरहेको छ र कतै भने हुन बाँकी नै छ र जे होस् अहिले चाहिँ यो कामले तीव्रता पाउन लागेको यो दृश्य आजको दृश्यले सहजै हामी देख्न सक्छौँ।
पाइरहेकै छ नि हजुर चाहिँ यो निर्माण कम्पनीबाट होला होइन? यो हाम्रो कति वर्षको यो ठेक्का क्षमता भयो काम गर्ने? ल ठिक छ। हजुर घरको
आज चाहिँ म एउटा अर्को अनुहार देखाउँदैछु होइन, जुन हाम्रो गण्डकी टिभीको ब्रदर हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सँगै छौँ। र के छ, यति बेला रङ्गशालामा आइपुग्नु भएको छ, के छ अलिकति जानकारी दिनुहोस् न, के के यहाँ चाहिँ तपाईँले अब यो दृश्यहरू के के देखाउने प्रयास चाहिँ गरिराख्नु भएको छ?
नमस्कार, सर्वप्रथम म राजकुमार दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरको चाहिँ च्यानलमा मलाई पनि प्रवेश गर्ने मौका दिनुभयो र त्यसै गरी तपाईँको च्यानलबाट हेर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै नमस्कार र त्यसै गरी मेरो सब्सक्राइब पनि हुनुहुन्छ होला। र त्यस्तै गरी म चाहिँ अहिले गण्डकी टिभीबाट र चाहिँ यदि हजुर गण्डकी टिभी हेर्नु भएको छैन भने गण्डकी टिभी हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म पनि विशेष गरेर सडक सम्बन्धी भिडियोहरू बनाउने गर्छु र आज चाहिँ म भरतपुर महानगरपालिका 15 भित्र पर्ने गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ अपडेट भिडियोलाई लागि आउँदै गर्दाखेरि गेटमै हाम्रो दराई टावरसँग जम्काभेट भयो र मैले विशेष गरेर आज चाहिँ तपाईँको लगभग 10 दिनपछिको अपडेट भिडियोमा बनाउन आउँदै गर्दाखेरि आजको अपडेट भिडियो भने म दराई ट्राभल मार्फत नै तपाईँको चाहिँ अपडेट गराउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा पनि हेर्नुहोला र फेरि उहाँको च्यानलमा पनि हेर्नुहोला। केही कुराहरू तपाईँको मिक्स पनि हुनसक्छ र केही कुराहरू भने तपाईँको छुट्टा छुट्टै पनि आउन सक्छ।
एकदम एकदम।
धन्यवाद सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल, त्यसै गरी यता हुनुहुन्छ हाम्रो एक्सप्लोरिङ नेपाल। के छ, हामीले पछिल्लो अपडेट यहाँ दिन आइसकेका छौँ होइन त?
Thank you.
के छ, के देखिराख्नु भएको छ यहाँ हेर्नुहोस् त।
अहिले हामी सँगसँगै अहिले चाहिँ हामी तराई ट्राभलसँग छौँ। म चाहिँ एक्सप्लोर नेपाल। अहिले चाहिँ हामी नयाँ अपडेट चाहिँ दिने क्रममा यहाँ जुटिरहँदाखेरि यो संजोगले हामी तिनजना अहिले भेट भइरहेका छौँ यहाँको अपडेट दिने क्रममा। पछिल्लो अपडेटमा अहिले यो ढुङ्गाको सोलिङ भएर पनि ढलान गर्ने कार्यहरू बढिरहेको देख्यौँ। अघिल्लो एपिसोडमा हामी तपाईँलाई अघिल्लो एपिसोडको हाम्रो भिडियोहरूमा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्ने कार्यहरू, सरसफाइ गर्ने कार्यहरू भइरहेका थिए, माटो सम्हाल्ने फिलिङ गर्ने कार्यहरू भइरहेका थिए भने अहिले लगभग हामी 8-10 दिन पछाडि आउँदाखेरि धेरै नै यहाँनिर परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ। निरन्तर एकदम तीव्र किसिमले कामहरू यो ढलानको कार्य बढिरहेको छ। त्यसपछि प्याराफिटको स्टिकको कार्यहरू अब साँच्चै नै अगाडि नै बढ्छ, अलि छिटो नै काम हुन्छ भन्ने हामीलाई अहिलेको यो फिल्ड स्टडीले अहिले हामी देखिरहेको छौँ।
अहिले तीव्रता पाइरहेको छ, तीव्रता पाइरहेछ।
अब्जर्भेसनबाट एकदम तीव्रता छ।
हो, सबै यहाँ छ आज, हामी सबै यहाँ छ।
भनौँ हामी यहाँनिर चाहिँ 3वटा च्यानल छ।
ल एकदम
यो संजोगले आज जुराएको भनौँ यो आजको दिन तपाईँलाई नयाँ पछिल्लो अपडेट दिने क्रममा गण्डकी टिभीका भाइको नाम राज गुरुङ पनि उहाँको चाहिँ निरन्तर मुगलिङ पोखरा सडक खण्डको चाहिँ हामीले चाहिँ अपडेट हेरिरहेका छौँ उहाँको च्यानलबाट।
म राज गुरुङ,
भने आज चितवनमा चाहिँ उहाँ चाहिँ यो
अन्तर्राष्ट्रिय गौतमबुद्ध जुन चाहिँ मैले लगभग राजकुमार दाईकै युट्युब च्यानलमा हेरेर त्यसपछि मेरो कमेन्ट आइसकेपछि मेरो च्यानलमा पनि कमेन्ट आइसकेपछि बनाइदिनु होला भनिसकेपछि म आएको हो। र त्यस्तै पहिलोचोटि मैले अपडेट दिँदै गर्दाखेरि चाहिँ तपाईँको भर्खर भर्खर सोलिङ गरेको अवस्था थियो र यो सम्बन्धी मलाई खासै जानकारी पनि थिएन र अहिले आउँदाखेरि चाहिँ तपाईँको सोलिङ चाहिँ तपाईँको प्रयास भइसकेको र त्यसै गरी केही ठाउँहरूमा ढलान पनि भइसकेको कुरा छ र बाँकी कुरा भने अब हामी हेर्दै जानेछौँ, त्यसपछि अब जानकारी दिँदै गरौँला।
हो, जे होस् हामीले चाहिँ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट चाहिँ गराइरहनेछौँ होइन?
Thank you, thank you. Cricket रङ्गशालाको हामी गरिरहनेछौँ, हामी निरन्तर अपडेट गरिरहनेछौँ हामी दर्शकहरूलाई।
हो होइन त? एकदम
हजुर एकदमै एकदमै तपाईँको 2-3 दिनकै अपडेट चाहियो भने चाहिँ हाम्रो च्यानल दराई ट्राभल र उहाँको च्यानल हेर्नुहोला र म चाहिँ लगभग 10-12 दिन 10-12 दिनमा अपडेट आउँछ मेरोमा चाहिँ।
एकदम एकदम एकदम। हस् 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 ल।
हस् हस्
विशेष गरेर मुगलिङ पोखरा सडक खण्डको लागि सम्झिनु होला मलाई चाहिँ। ल हामी यताबाट चक्कर लगाएर ठिक्क हुन्छ कि तपाईँको
हो हो एकदम। यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र तपाईँले सहजै यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यति बेला यस्तो अवस्था छ जुन चाहिँ हामी सहजै
मेन इन्ट्री गेट चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यहाँबाट हुन्छ जस्तो लाग्छ। ग्राउन्ड प्रवेश गर्नको लागि म यहाँ राजकुमार दाईसँग सोध्ने प्रयास गरिरहेको छु। दाई, यो जुन किसिमको यो छ नि यो मेन इन्ट्री गर्ने चाहिँ यही हो?
एकदम एकदम यो चाहिँ मुख्य हो होइन।
हजुर
उतापट्टि अगाडिको देखिराख्नु भएको चाहिँ मेन चाहिँ खेल मैदान होइन, क्रिकेट खेल मैदान, बिचमा पिच बन्छ।
हजुर
अब त्यहाँको कुरा गर्दाखेरि अब त्यहीँ गएर हामी गर्नेछौँ होइन।
हजुर
त्यहाँ जे होस् अहिले चाहिँ त्यहाँ भनौँ न यो घाँसहरू जोतेर चाहिँ अहिले चाहिँ यो ढिस्को ढिस्को बनाएको छ त्यहाँको फाल्नलाई होइन, त्यो सरसफाइ हुँदैछ।
हजुर
र यतापट्टि देखाउँ होइन, यतापट्टि तपाईँले देखिराख्नु भएको यो चाहिँ यो पनि प्याराफिट हो, चाहिँ मेन प्याराफिट होइन। यसो चाहिँ भिआइपी होइन, भिआइपी प्याराफिट हो।
हजुर हजुर
र यो अहिले चाहिँ सुकेको सुकेको हामी देखिरहेका छौँ है।
हजुर
योभन्दा अगाडि चाहिँ यहाँनिर निकै पानी थियो है, ठुलै पानी थियो भनौँ न।
हजुर।
यो बर्खाले यहाँ चाहिँ पानी जमेर बसेको थियो र अहिले फाल्ने काम पनि भइरहेको छ र अहिले लगभग लगभग सुकिसकेको अवस्था हो खासै।
ए भनेपछि यो तपाईँको यो जुन तपाईँको यो जमिनको लेभलभन्दा धेरै तल भएको कारणले गर्दाखेरि माथिबाट पानी परेको कारणले चाहिँ पानी जमेर पुरै ढाकिएको थियो। अहिले चाहिँ मोटर मार्फत सबै पानी फालियो।
हजुर हजुर हजुर, एकदम एकदम। र अहिले जुन यो दृश्य देखिराख्नु भएको छ यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको हो होइन।
हजुर
उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिनुपर्छ। यस्तो अवस्था यहाँसम्म पुर्याएर चाहिँ यतापट्टिको दृश्य चाहिँ यो देख्न सक्नुहुन्छ र यहाँसम्म पुर्याएर चाहिँ छोड्नु भएको हो होइन।
हजुर हजुर।
त्यो चाहिँ कारण के हो, किन छोड्नु भएको भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो होइन। खास गरी त्यतापट्टि नजाउँ, तर अब हो एकदम एकदम अब चाहिँ यो जुन देखिराख्नु भएको दृश्य चाहिँ अलरेडी बनिसकेको पहिला नै हो र अहिले अब चाहिँ यसमा निर्माण चाहिँ हुन्छ।
त्यतापट्टि नजाउँ हामी, अब के के हुन्छ र के के भइरह भन्ने कुरा मात्रै। हजुर
अब त्यो दृश्य त हामी देखाउने नै छौँ र अहिले भने यति नै।
ल अब यताबाट यसरी जाउँ। अब के जुन अब हामी यताबाट यसरी एक राउन्ड मार्नेछौँ।
एकदम एकदम जाउँ न।
यहाँ चाहिँ अहिलेको ढलान भइसकेको छ।
जुन तपाईँ 1 2 3 यो चारवटा स्टेप छ है।
हजुर हजुर, यो चाहिँ खास गरी प्याराफिट हो होइन। यो प्याराफिटको चाहिँ अहिले सोलिङको ढलान भइसकेको अवस्था हो र पुरै चाहिँ भएको छैन। जे जति भएको छ त्यो चाहिँ हामी देखाइरहेका छौँ र अहिले चाहिँ काम जे होस् पहिलाको भन्दा अहिले चाहिँ तीव्रता पाएको अवस्था हो। र यो ठुल्ठुला पिल्लरहरू चाहिँ पहिले नै बनेको है। फेरि यसमा चाहिँ अब के छ भन्दाखेरि अहिले बनेको भनेको चाहिँ यो सोलिङको काम हो, योभन्दा अगाडि बनेका चाहिँ त्यो दृश्य त्यो नै हो। र अब हामी चाहिँ यो पश्चिम साइडमा छौँ होइन, खास गरी पश्चिम उत्तर साइडमा छौँ है, यति बेला उत्तर साइडमा छौँ। र हामी यहाँबाट चाहिँ अब लगभग लगभग पश्चिम साइडतर्फ लाग्दैछौँ र यो पश्चिम साइडको यो चाहिँ सोलिङ यो ढुङ्गाहरू चाहिँ यति बेला मिलाएर एकदम टक्क राखिएको छ होइन। यसमा चाहिँ ढलान भएको छैन र अगाडिपट्टि चाहिँ ढलान भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ र त्यहाँसम्मको दृश्य पनि देखाउने प्रयास चाहिँ गर्नेछौँ।
र जुन यो जुन तपाईँको जुन प्याराफिट छ नि, अहिले जुन स्टेडियम बन्दैछ यो खास कतै 15,000 भन्ने सुन्छ, कतै 10,000 भन्ने सुन्छ, वास्तवमा यो कति हजारको खास बन्न लागेको?
हजुर हजुर। अब यस्तो खासमा चाहिँ पहिला चाहिँ 10,000को भनिएको थियो होइन, धुर्मुसुन्दरले निर्माण गर्दै गर्दा। अहिले पछिल्लो समय चाहिँ फेरि 5,000को क्षमता चाहिँ थपेर होइन, यसमा थप गरेर यसलाई चाहिँ 15,000 भन्ने चाहिँ समाचारहरू आइरहेको हो। अब त्यो अनुसार चाहिँ हामीले भन्ने कुरा हो। यति बेला तपाईँले देखिराख्नु भएको प्याराफिट हो र यो प्याराफिटको काम धमाधम भइरहेको छ र सोलिङको काम पनि भइरहेको छ भने यो पछिल्लो अवस्था के छ त, कसरी यो निर्माण भइरहेको छ, यो दृश्यमा पनि यहाँ निर्माणमा खटिनुभएका निर्माणको बारेमा चाहिँ पछिल्लो अवस्था के छ, कसरी कामहरू भइरहेको छ, यो सम्पूर्ण जानकारी दिन पनि म यहाँ प्रयास गरिरहेको छु। र यहाँ यो सम्बन्धित निर्माण सँग सम्बन्धित व्यक्तिसँग पनि यहाँको पछिल्लो अवस्था म दिने प्रयास गरिरहेको छु र यति बेला म यिनै कुरा यहाँ जोड्न चाहन्छु। भिडियोलाई हेर्दै गर्नुहोला।
गरिरहेछ।
र अहिले चाहिँ तपाईँको जुन यो ढलान चाहिँ करिब करिब धेरै ठाउँमा चाहिँ भएको पाएर त्यसै जस्तै अगाडिपट्टि ढलान भएको छ, त्यसै गरी बिचमा छोडेको छ, फेरि यता ढलान, यसको कारण चाहिँ
होइन, यो यस्तो छ कि उता हामी पहिला तयारी गरेका थियौँ, यता अर्को टोलीले तयारी गरेका थियो, बिचमा अर्को टोली गरेका थियो।
हजुर।
त्यो तिनवटा टोली गरेको हिसाबले यताको चाहिँ अलि पूर्ण तयारी भइसकेको थियो, उताको पनि पूर्ण तयारी भइसकेको थियो। अलि यसमा चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ थियो, त्यो हटाएर स्क्रिन गरेर राम्रो होस् भनेर चाहिँ त्यो तयार गरेर राखेको हो। अब यो भोलि चाहिँ अब तयार भइसकेको छ, भोलि यसमा चाहिँ कङ्क्रिट हुन्छ।
ए भनेपछि हजुरले चाहिँ एकैचोटि तपाईँको काम गर्ने कर्मचारी चाहिँ एकैचोटि छरिएर काममा लगायो र जहाँ जहाँ तयार भयो उता ठाउँमा चाहिँ ढलान गरियो।
हो, त्यो ठाउँमा हामी ढलान गर्दै गऱ्यौँ।
र त्यस्तै गरी अहिले जस्तै कर्मचारीहरू चाहिँ कसैले चाहिँ एकदम धेरै पनि भयो भन्छ, कसैले थोरै पनि भयो भन्छ, एक्ज्याक्ट चाहिँ खास हजुरको कर्मचारी खास कति हो?
होइन, कर्मचारी हाम्रो कुन कर्मचारी भन्नुभयो?
मतलब काम गर्ने जुन हजुर कामदारहरू, हजुर हजुर,
काम गर्ने जुन कामदारहरू छ, हाम्रो जुन जाम साथीहरू छन् नि, उहाँहरू चाहिँ सफिसियन्ट छ हामी कहाँ, जति चाहिने त्यति छ।
जति चाहिने त्यति छ।
अब त्यो धेरैलाई चाहिँ थुपारेर यहाँ काम नदिएर पनि त भएन नि।
हजुर
अनि त्यो हिसाबले चाहिँ जति चाहिने हो त्योभन्दा अलिक बढी नै सरप्लसै हाम्रो कहाँ छ अहिले काम।
हजुर।
अब
जस्तै अब यो ढलान भइसकेपछि अबको अर्को चरण चाहिँ के छ हजुरको अब?
अब यो ढलान भइसकेपछि त्यो माथिको चाहिँ फर्स्ट लेभलको जुन छ नि त्यसको चाहिँ कङ्क्रिट वर्क हुन्छ।
हजुर।
होइन 10,000को क्षमता भनिएको छ, कतै 15,000को पनि भनिएको छ। के छ तपाईँहरूले चाहिँ अब निर्माण गर्दै हुनुहुन्छ, त्यो त तपाईँलाई एक्ज्याक्ट त थाहै छ होइन, के छ?
यो 10,000 15,000को कुरा होइन, 15,000 लगभगको चाहिँ अहिले बन्दैछ त्यो।
हजुर, ए हस् हस्।
अनि सुन्नु सर, जस्तै हामीलाई अस्ति अपडेट दिएपछि हजुरको भिडियो हेरेपछि कमेन्ट आएको थियो कि जुन किसिमको अहिले यो बनिरहेको छ यसको डिजाइन पनि राख्न मिल्छ मिल्दैन भिडियोमा भन्नुभयो त के छ हजुर दिन मिल्छ?
डिजाइन त अब यस्तो छ कि डिजाइन चाहिँ हामीलाई माग्नुभन्दा पनि तपाईँ चाहिँ अथोराइज बडीसँग चाहिँ माग्दाखेरि सजिलो होला।
हजुर। ए
ए यो चाहिँ पहिलेकै होला होइन, पहिलेको?
पहिलेको डिजाइनमा चाहिँ अलिकता रिभ्यू गरिरहेका छन्, रिभाइज गरेका छन्, त्यति मात्रै हो।
डिजाइन। ए
अब नयाँ चाहिँ रिभिजन भएर चाहिँ त्यो कस्ट इस्टिमेसनहरू नयाँ नयाँ उसमा चाहिँ गर्नु पर्यो होइन, पुरानो राखेर त भएन।
अब हो, अब यो सीमा अवधि नाग्ला बनाउँदा कि अगाडि नै सकिन्छ?
त्यही भएर चाहिँ त्यस्तो काम मात्रै भएको छ। हामी सीमाभित्र चाहिँ नै कम्प्लिट गरौँला भनेर चाहिँ आश गरेर अगाडि बढेका छौँ।
हजुर हजुर, त्यो त बनाउँदा देखिने कुरा होइन।
अहिले जुन जुन रफ्तारमा हाम्रो काम अहिले गइरहेछ, हामी सबैजना आशा गरौँ कि हामी टाइमभित्रै चाहिँ कम्प्लिट गर्छौँ।
जुन अहिले प्रोजेक्सन छ नि, जस्तो अहिलेको यो प्रोजेक्टको चाहिँ सम्झौता भए पछाडि जुन अहिले 78 करोड समथिङ कतिको चाहिँ बजेटको छ, त्यसले यो के छ, यो पूर्णता पाउँछ, यो सबै कम्प्लिट हुने हो कि बाँकी?
हजुर, होइन, यसो छ कि अब तपाईँ त्यसमा चाहिँ त्यो अगाडिको बोर्डमै देख्नुभयो होला, यो फर्स्ट फेज भनेर छ, यो 3 फेजमा चाहिँ डिभाइड गरेको छ।
देखिया छ।
अब अर्को चरणको काम अझै चाहिँ हुन बाँकी नै छ, अब पछि पनि पछि होला अर्को चरणको।
ए
हामीले गरिसकेपछि फेरि अर्को चरणको निकाल्छ, अर्को चरणबाट अर्को चरण, थर्ड चरणको निकाल्छ, त्यस्तो छ।
हस्। अनि सुन्नु सर, जस्तै यो अहिले जुन हामी पुरानो बनिसकेको छ नि स्ट्रक्चरहरू, जस्तै रडहरू छ, यो परीक्षणको लागि लगिएको थियो भन्थ्यो, के छ यो पास भयो?
परीक्षणको लागि लगिएको पनि छ र परीक्षण हामी फेरि गराउने क्रममा पनि छौँ।
अझै फेरि परीक्षण अझै क्रममै छ बनाउने क्रममा?
आउँदैछन् हाम्रो आइओईको टोली चाहिँ यो जुन हाम्रो नेपाल सरकारको विश्वविद्यालय जुन छ नि त्रिभुवन युनिभर्सिटी, त्यहाँको चाहिँ आइओई इन्जिनियर इन्स्टिच्युट अफ इन्जिनियरिङको टोली चाहिँ आएर यहाँ चाहिँ परीक्षण गर्छन् अनि त्यो आधारमा चाहिँ हामी अगाडि काम बढाउँछौँ।
हजुर।